कालीमाटीको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा रवि लामिछानेसहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको हो। अभियुक्तहरूबाट 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ बिगो कायम गरी 39 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। नमस्कार, म किसन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा अनियमितता भएको 1 अर्ब 19 करोडमध्ये 5 करोड 78 लाख 96 हजार रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको छ। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपैयाँ गरी 5 करोड 78 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले रवि लामिछानेलाई 2 कार्तिक 2081मा रासोपा मुख्यालयबाट पक्राउ गरेको थियो। अहिले सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीमा थुनछेक बहस चलिरहेको छ। यही बेला लामिछाने जोडिएको अर्को सहकारी प्रकरणमा काठमाडौँमा मुद्दा दर्ता भएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम हिनामिना भएको भन्दै जाहेरी परेपछि प्रहरीले गरेको अनुसन्धानका आधारमा आइतबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। अभियोग पत्रमा गीतेन्द्र बाबु जीबी राई नेतृत्वको आपराधिक समूहबाट हिनामिना भएको रकममध्ये 5 करोड 78 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। उक्त कारोबार गरेको रकम गोर्खा मिडिया नेटवर्क प्रालिका सञ्चालकहरूले गैरकानुनी रूपमा स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडबाट प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा ल्याएर सङ्गठित समूहका व्यक्तिहरूमार्फत अपचलन गरी सङ्गठित रूपमा ठगी गरेको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीमा विभिन्न समयमा अध्यक्ष गीतेन्द्र बाबु राई, पूर्व सञ्चालक उपाध्यक्ष छविलाल जोशी, पूर्व निर्देशक रवि लामिछाने र उपाध्यक्ष कुमार रम्तेलको प्रत्यक्ष संलग्नता र निर्देशनमा कानुन विपरीत सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। लामिछाने सहितको समूह सङ्गठित रूपमा सहकारीको रकम हिनामिना गरी ठगी गर्ने कार्यमा प्रत्यक्ष संलग्न देखिएको प्रहरीको निष्कर्ष छ। त्यसैले लामिछाने, जोशी, रम्तेलसहित 39 जना विरुद्ध सङ्गठित ठगीको कसुरमा सजाय मागदाबी गर्दै सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गराएको हो। अदालतमा दायर अभियोग पत्र अनुसार 20 चैत 2077मा बसेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समिति बैठकले लामिछानेलाई जगेडामा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। पछि 23 असोज 2078मा रवि गोर्खा मिडियामा 16% सेयरसहित प्रबन्ध निर्देशक एवं सञ्चालक नियुक्त भएका थिए। कम्पनीले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोलेको भेटिएको छ, जुन लामिछाने, जोशी र राईमध्ये कुनै एकजनाको हस्ताक्षर र कार्यालय छापबाट सञ्चालन हुने व्यवस्था गरेको देखिन्छ। नबिल ब्याङ्कको खाता सञ्चालन गर्न भने लामिछाने र राई दुवैको हस्ताक्षर र कार्यालय छाप अनिवार्य हुने व्यवस्था थियो। रासोपा सभापति समेत रहेका लामिछाने आफूमाथि सहकारी ठगीको आरोप लागिरहेका बेला गृहमन्त्री समेत बनेका थिए। तर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसको सहकारी ठगीको मामलामा संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने माग राख्दै संसद अवरोध गरिरह्यो। तर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगीको मामलामा संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने माग राख्दै संसदमा अवरोध गरिरह्यो। लामो गतिरोधपछि 15 जेठ 2081मा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय विशेष समिति गठन भयो। समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। त्यसपछि रविमाथि अनुसन्धान अघि बढेको थियो। लामिछानेले पक्राउ परिसक्दा समेत आफू सहकारीबाट टिभीमा आएको रकमको जिम्मेवारी लिन तयार भए पनि सहकारी सङ्घको आर्थिक कारोबारमा संलग्न नरहेको जिकिर गर्दै आएका थिए। तर कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबारे अनुसन्धान गरिरहेको प्रहरीले लामिछानेको हस्ताक्षर रहेका 16वटा चेक फेला पारेको छ, जुन सहकारीको नाममा काटिएका छन्।
गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकमा रहेको खाता नम्बर 00401010000577बाट जारी भएको लामिछानेको हस्ताक्षर भएको चेक मार्फत 90,16,660 रुपैयाँ सहकारीलाई भुक्तानी गरेको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। प्रहरीले लामिछानेको हस्ताक्षर रहेको केही चेक र जारी मिति समेतका विवरण समेत समावेश गरेको छ। प्रहरीले सरकारी वकिलको रोहबरमा लामिछानेसँग बयान लिँदा ती चेकहरू समेत देखा परेको थियो। प्रहरीले सरकारी वकिलको रोहबरमा लामिछानेसँग बयान लिँदा ती चेकहरू समेत देखाइएको थियो। त्यस क्रममा लामिछानेले आफू चेकको हस्ताक्षरकर्ता हुनुको अर्थ निश्चित समयमा काम सम्पन्न गर्न बाधा नपुगोस् भन्नका लागि मात्र भएको दावी गरेका छन्। म उपत्यका बाहिर गइरहनु पर्ने अवस्थामा समेत भुक्तानी नरोकियोस् भनेर खाली चेकमा हस्ताक्षर गर्ने अभ्यास थियो, उनले दावी गरेका छन्। कैयौँ पटक बीच बाटोमा र एयरपोर्टमा भेटिएर चेकहरू हस्ताक्षर भएको सम्झना छ। उनले उचित विश्वासका आधारमा यसरी खाली चेकहरू भुक्तानीका लागि जारी भएको हुन सक्ने भन्दै करिब 22 करोड लगानी गर्ने कार्यकारी अध्यक्ष जीबी राईलाई विश्वास नगरी नयाँ कम्पनी चल्न सक्ने अवस्था समेत नहुने जिकिर गरेका छन्। पैसा ल्याउनेलाई पैसा मिलाउने अधिकारबाट वञ्चित गर्ने हैसियतमा म थिइनँ, लामिछानेले जिकिर गरेका छन्। प्रहरीले चाहिँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको खातामा सहकारीबाट 2 करोड 65 लाख रुपैयाँ सिधा निक्षेप हुँदा उनी कम्पनीको सेयर सदस्य र प्रबन्ध निर्देशक भएर काम गरिरहेको भन्दै ठगीमा संलग्नता देखिने जिकिर गरेको छ। प्रहरीले सहकारीको जीसीएस बैंकिङ सफ्टवेयर प्रणाली जाँच गर्दा जीबी राई र रवि लामिछानेले गाडी खरिद गर्न समेत सहकारीको रकम प्रयोग गरेको फेला पारेको छ। अदालतमा दायर अभियोग पत्रमा जीबी र रविका नाममा गाडी खरिदका लागि दुई पटक ऋण निकासा गरिएको उल्लेख छ। प्रहरीले अनुसन्धान अनुसार राई र लामिछानेले पहिलो पटक 4 भदौ 2078मा फोर व्हिलर लोन भन्दै 46,98,000 ऋण लिएको उल्लेख छ। दोस्रो पटक 1 पुस 2078मा स्वर्णलक्ष्मी सहकारीबाट दुईजनाको नाममा ऋण प्रवाह भएको छ। त्यसबेला इको 7 सिटर भ्यान खरिद गर्ने भनिएको छ। लामिछाने र राईले चारपाङ्ग्रे कर्जाका लागि भनेर सहकारीमा ऋण खाता खोलेर त्यसका लागि निवेदन दिएको प्रहरीले उल्लेख गरेको छ। निवेदनमा आफूहरूले सही छाप समेत नगरी सो खातामा 46,98,000 रकम जम्मा गर्न लगाएर त्यो मध्ये 32,88,600 रुपैयाँ र 14,09,400 रुपैयाँ नारायणी अटो बिजनेस प्रालीलाई चेक मार्फत भुक्तानी गरेको देखिन्छ। अभियोग पत्रमा भनिएको छ, 7 सिटर इको भ्यान खरिद गरेर गाडी गोर्खा मिडिया नेटवर्क प्रालीले प्रयोग गरेको र सो ऋण प्रतिवादी रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई बैंक लिमिटेडको खाताबाट जारी भएको चेक मार्फत स्वर्णलक्ष्मी सहकारीको कुमारी बैंक लिमिटेडमा रहेको खातामा भुक्तान गरेको देखिन्छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीले समेत आफू कम्पनीको आर्थिक कारोबारमा संलग्न नरहेको दावी गरेका थिए। तर स्वर्णलक्ष्मी सहकारीबाट 18 कार्तिक 2076मा 2 करोड रुपैयाँ चेकबाट लिएको प्रहरीले फेला पारेको छ। जोशीले सहकारी र गोर्खा मिडियामा आफूले कुनै पनि कारोबार नगरेको भनी इन्कारी बयान दिए पनि निजले सहकारीबाट 2 करोड रकम चेकबाट लिई 22 कार्तिक 2076मा नोबेल बैंकमा रहेको प्रतिवादीको व्यक्तिगत खाताबाट रकम फिर्ता गरेको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। जोशीले गोर्खा मिडिया नेटवर्क प्रालीको दुईवटा चेकमा हस्ताक्षर गरेर लामिछानेकी श्रीमती निकिता पौडेललाई 44,99,000 रुपैयाँ भुक्तानी गरेको देखिएको भनिएको छ। जीबीले स्ट्यान्डर्ड चार्टर्ड बैंकमा रहेको व्यक्तिगत खाताको चेकबाट जोशीलाई 1 करोड 75 लाख रुपैयाँ दिएकोमा जोशीले आफ्नो नोबेल बैंकको खातामा जम्मा गरेर भुक्तानी लिएको समेत भनिएको छ। यसरी जोशी समेतले बचतकर्ताको रकम अनधिकृत रूपमा आफ्नो व्यक्तिगत फाइदाका लागि सङ्गठित रूपमा ठगी गर्ने कार्यका लागि खडा गरेको गोर्खा मिडिया नेटवर्क समेतका कम्पनीहरूमा लगानी गरेको जस्तो देखाई स्वर्णलक्ष्मी सहकारी र जाहेरवाला समेतको बचत रकम हिनामिना गरी सङ्गठित रूपमा ठगी गरेको हालसम्मको अनुसन्धानबाट देखिएको छ, अभियोग पत्रमा भनिएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको 1 अर्ब 19 करोड 15 लाख रुपैयाँ अनियमिततामा प्रहरीले जीबी राईलाई मुख्य आरोपी मानेको छ। उनी सहकारीका वर्तमान अध्यक्ष समेत हुन्। हालसम्म उनी फरार छन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा समेत रेड नोटिस जारी भएको छ। जिल्ला अदालतमा दायर मुद्दामा जीबी बाहेक गोर्खा मिडिया प्रालीका तत्कालीन सञ्चालक समिति सदस्य रवि लामिछाने, छविलाल जोशी, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रविना रिमाल, पूर्व अध्यक्ष दीपक लामा प्रतिवादी छन्।
पूर्व कोषाध्यक्ष सबिना आले मगर, सदस्य भक्तबहादुर भुलन, सविता लामा, पूर्व सचिव प्रदीप लामा, लेखा संयोजक गणेशराज श्रेष्ठ, पूर्व लेखा समिति सदस्य सुनिता नेवा, पूर्व सदस्य शान्तिकुमारी सुवेदी, कर्जा उपसमिति सदस्य रोमन काफ्ले, कमल लामा, व्यवस्थापक नवीन अछामी, पूर्व अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, पूर्व सञ्चालक समिति सदस्य राजु बराल विरुद्ध पनि मुद्दा दायर भएको छ। जीबी ग्रुप अफ कम्पनीजका सञ्चालक विशाल तामाङ, अशरफ अली सिद्दिकी, नेचर नेस्ट प्रालीका सञ्चालक अनन्त बाबु राई, खिमानन्द कणेल, बल्लभ नेपाल, निर्देशक Gokul Shrestha, Devdeep Agriculture and Animal Husbandry फार्मका सञ्चालक भूपेन्द्र राई, भगवती बालुवाखानी प्रालीका सञ्चालक मुखिया कान्छा गुरुङ समेत प्रतिवादी हुन्। गोर्खा हर्बल प्रोडक्सन प्रालीका सञ्चालक जनक भट्टराई, स्प्रिङवुड रियल इस्टेट प्रालीका सञ्चालक भगवती बमजन, न्यू सुलक्स अफसेट प्रिन्टर्सका सञ्चालक देवकुमार तामाङ, गोर्खा ग्रुप अफ कम्पनीका सञ्चालक शिवप्रसाद पौडेल, वीरबहादुर राणाभाट, सारेगम रेकर्ड प्रालीका सञ्चालक किरण पुडासैनी, गोर्खा ग्रुप अफ कम्पनीका सेयरधनी पुष्पराज पौडेल र सुपर सिटी इन्टरप्राइजेसका सेयर सदस्य कृष्णबहादुर पोखरेल विरुद्ध समेत मुद्दा दायर भएको छ। यो खबर हामीले onlinekhabar.comबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।